सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई आन्दोलनको दबावमा जेलबाट बाहिर निकालेपछि देशभरको सुरक्षा संयन्त्र चरम सङ्कटमा परेको छ। लामिछाने प्रकरणलाई आधार मानेर विभिन्न कारागारमा रहेका कैदीबन्दीहरूले हामी किन छुट्न नपाउने भन्दै आन्दोलन चर्काएपछि मंगलबार एकै दिन करिब 6000 कैदीबन्दीहरू फरार भएका छन्। सुरक्षाकर्मीलाई धम्की दिँदै, आगजानी गर्दै र कारागारका ताला तोड्दै कैदीबन्दीहरूले विभिन्न जेलहरूबाट एकैपटक भागेपछि मुलुक चरम असुरक्षा र आतंकको छायामा धकेलिएको छ। रवि लामिछानेलाई गृह सचिवको आदेश भन्दै नखु कारागारबाट निकालेको केही मिनेटमै अन्य कैदीबन्दीहरू उग्र बने। लामिछानेलाई विशेष संरक्षण सहित निकालेको भन्दै उनीहरूले समान व्यवहार मागे, तर प्रशासन मौन रह्यो। यही मौनता र भेदभावको आभासले कारागारभित्र विद्रोहको ज्वालामुखी विस्फोट भयो। त्यसको पहिलो परिणामस्वरूप कुख्यात अपराधी सञ्जय टक्ला पनि नखु कारागारबाट स्वतन्त्र रूपमा बाहिर निस्के। उनी 2069 वैशाख 18मा जनकपुरको रामानन्द चोकमा 5 जनाको ज्यान जाने गरी भएको बम विस्फोटको मुख्य योजनाकार हुन्। उनको निस्कनु मात्र होइन, खुलेआम हिडडुल गर्नुले समाजमा ठूलो आतंक फैलियो। सेनाले धमाधम कैदी पक्राउ गर्न थालेपछि रासोपा सभापति लामिछाने सशङ्कित बनेका छन्। हिजो कारागारबाट निस्किएर कार्यकर्तालाई सम्बोधन गरेका रवि लामिछाने अहिले सुरक्षित स्थानमा बसेको रासोपा नेताहरूले जनाएका छन्। उनी पक्षका कार्यकर्ताहरूले राष्ट्रपति र जेनजीहरूबीच हुने वार्तामा रविलाई पनि सहभागी गराउनु पर्ने माग राखेका थिए, तर अहिले उनीहरू मागबाट पछि हटेको बुझिएको छ। देशभरका कारागारमा विद्रोहको लहर। नखु कारागार ललितपुर सबैभन्दा बढी 1200 कैदी एकैपटक बाहिरिएका छन्। प्रहरीसँग झडप हुँदा कैदीबन्दीहरूले ढुङ्गामुढा मात्र होइन, हतियार खोज्ने प्रयास समेत गरेका थिए। दिल्ली बजार कारागार काठमाडौँ, यहाँ कैदीबन्दीहरूले आफ्नै ब्लकमा आगो लगाएर विद्रोह सुरु गरे। सेनाले बल प्रयोग गरेर नियन्त्रण गर्न खोज्दा कैदीबन्दीहरूले बन्धक बनाएर दबाव सिर्जना गरेपछि अन्ततः 800 भन्दा बढी कैदी फरार भएका छन्। झुम्का कारागार सुनसरी सबैभन्दा ठुलो भाग्ने घटना यहाँ भएको हो। 1575 कैदी एकैपटक बाहिरिए। केही कैदीले प्रहरी पोस्टमा कब्जा जमाएको समाचार आएको छ। कैलाली र कञ्चनपुर, कैलालीमा 612 र कञ्चनपुरमा 450 कैदीबन्दी भागेका छन्। उनीहरूले प्रहरी प्रशासनलाई धम्क्याउँदै वरपरका गाउँमा आतंक मचाएका छन्। कास्की पोखरा 773 कैदी बाहिरिएपछि पोखरा उपत्यकामा असुरक्षाको माहौल छाएको छ। व्यापारीहरू बेलुकी पसल बन्द गरेर बसिरहेका छन्। धुलीखेल कारागार काभ्रे 283 कैदीबन्दी रहेको यो कारागारमा विद्रोह चर्कदा ठुलो आगजानी भएको छ। अहिले दमकल परिचालन गरी आगो निभाउने प्रयास भइरहेको छ। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको ठुलो टोली खटाएको छ। कैदीबन्दीहरूले कारागार बाहिर नारा जुलुस गर्दै हामीलाई पनि निकाल्नुपर्छ भन्दै ढोका तोड्ने प्रयास गरेका थिए। नियन्त्रण बाहिर जाँदै गर्दा अन्ततः आगो लगाएको हो। तथ्याङ्क, कुन जेलबाट कति कैदीबन्दी भागे? चितवन कारागार 700, नखु कारागार 1200, सुनसरी झुम्का 1575, कञ्चनपुर कारागार 450, कैलाली कारागार 612, जलेश्वर कारागार 576, कास्की कारागार 773 जना, दाङ कारागार 124 जना, जुम्ला कारागार 36 जना, सोलुखुम्बु कारागार 86 जना, गौर कारागार 260 जना, बझाङ कारागार 65 जना, काभ्रे धुलीखेल 283 अहिले विद्रोह जारी। जम्मा करिब 6000 कैदी फरार। कैदीबन्दीहरूले भाग्ने क्रममा देशभरका अदालतहरूमा आक्रमण भएको छ। प्राय सबै जिल्ला अदालतमा आगजनी भएको छ। अब उनीहरूको अर्को निशाना न्यायाधीश, सरकारी वकिल र पीडितहरू भएको स्पष्ट सङ्केत पाइरहेको छ। पीडित परिवारहरू आत्तिँदै आफ्नो गाउँघर छाडेर अन्यत्र विस्थापित हुन थालेका छन्। बालबालिका र महिलाहरू विशेष रूपमा त्रासमा परेका छन्। यो घटनाले एउटा गम्भीर सत्य उजागर गरेको छ। नेपालमा पीडित र अनुसन्धानकर्ताभन्दा बढी पीडक र अपराधीलाई संरक्षण गर्ने समूहहरू बढी शक्तिशाली भएका छन्। राजनीतिक स्वार्थ र आन्दोलनको नाममा अपराधीले निकाल्ने चलनले राज्यको कानुनी आधार नै धरापमा परेको छ। 6000 भन्दा बढी कैदीहरू फरार हुनु केवल एउटा अपराध मात्र होइन, यो राज्य संयन्त्रको पूर्ण असफलताको प्रत्यक्ष प्रमाण हो। अदालत जलिरहेका छन्, प्रहरी संरचना ध्वस्त भइरहेको छ, पीडित परिवार विस्थापित भइरहेका छन् र सर्वसाधारण आतङ्कित भएका छन्। अब मुलुक कुन दिशातर्फ जान्छ, यो प्रश्नको जवाब दिनु राज्य, राजनीतिक दल र सम्पूर्ण समाजको साझा जिम्मेवार हो। उज्यालो विशेषको अङ्क यति नै। हामीलाई ujyalanetwork.com मा पढ्दै हेर्दै र सुन्दै गर्नुहोला। तपाईँको बाँकी शुभ रहोस्। विवेक लोचन बिदा चाहन्छु। नमस्कार।
नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी छोरी गङ्गा दाहालको ललितपुर 26 सुनाकोठी स्थित घरमा आन्दोलनकारीहरूले आगजनी गर्दा जलेको अवस्थामा एक पुरुषको शव भेटिएको छ। ललितपुर प्रहरी प्रमुख एसपी श्यामकृष्ण अधिकारीको अनुसार शवको पहिचान अझै हुन सकेको छैन। त्यसैगरी पोखरामा गण्डकी प्रदेशका मन्त्री तथा व्यवसायी बिन्दु कुमार थापाको अंशुभरा ग्रुपको भवनमा आगजनी हुँदा बिहान जलेको अवस्थामा एक महिलाको शव भेटिएको छ। उनका भाइ ध्रुव थापाको नयाँ बजार स्थित गाडीको सोरुममा समेत अर्को महिलाको शव जलेको भेटिएको छ। आन्दोलनकारीहरूले मन्त्री थापा, पोखराका मेयर धनराज आचार्य, नेता राजीव प्रहरी, भरत प्रहरीको होटल सरोवर र जितु गुरुङको बरपिपल रिसोर्टमा समेत तोडफोड, लुटपाट र आगजनी गरेका छन्, जसको कारण पोखरा उपत्यका पूर्ण आतङ्क र विध्वंसको क्षेत्रमा परिणत भएको छ। काठमाडौँको महाराजगञ्ज स्थित प्रहरी वृत्तमा मङ्गलबार साँझ भएको आगजनीमा 3 प्रहरीको ज्यान गएको पुष्टि भएको छ। मृतकमध्ये प्रहरी सहायक निरीक्षक असै मिलन राई, जवान उत्तम थापा र एकजना प्रहरी रहेका छन्। त्यही घटनामा वरिष्ठ हवलदार पवित्रा गौली गम्भीर घाइते भई आइसियुमा उपचाररत छिन्। असै मिलन राईलाई प्रदर्शनकारीहरूले डीएसपी भन्दै सडकमा घिसारेर कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। उनका आफन्तहरूले यो हत्या जेएनजी समूहले मात्र नभई अन्य अज्ञात समूहले मिलेर गरेको हुन सक्ने दावी गरेका छन्। प्रहरी वृत्तभित्र फँसेका सुरक्षाकर्मीहरू आगलागीका कारण निसासिएर ज्यान गुमाएका थिए भने केहीलाई सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको थियो। यी घटनाहरूले देशलाई अराजकताको दायरामा प्रवेश गराएको छ।